श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा पत्रकारलाई हामी सदस्य बनाउदैनौँ, कर्मचारीलाई बनाउँदैनौँ, होइन, शिक्षकलाई हामी सदस्यता दिँदैनौँ। शिक्षकहरू आज तपाईँको पढाउनु छोडेर आ म त फल्ना नेताले नियुक्ति गरिदिएको भन्छ, 12 बजी स्कुल जान्छ, होइन, उसलाई न कसको डर न कसको भर। हामी यो देशको शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्छौँ। विद्यालय 3 दिन मात्रै लाग्छ। विद्यार्थीले सैद्धान्तिक तपाईँको चाहिँ शिक्षा किताबको भारी बोकेर जीवन बिताउनु पर्दैन है। पढिसकेपछि यही देशमा केही गरी खान सक्ने वातावरण बन्ने गरेको छैन हाम्रो शैक्षिक प्रणालीमा परिवर्तन हामी ल्याउँछौँ है। हप्ताको 3 दिन मात्रै किताब पढ्ने, 4 दिन के गर्ने भन्दाखेरि उत्पादनका काम गर्ने। हाम्रो विद्यार्थीहरूलाई यतातिर त अब आलु प्याज भनेको थाहा छ। अब धरानमा तपाईँको छैन मैले खोर्सानीको बोट कस्तो हुन्छ भनेर बाटैभरि खोर्सानी रोपिन्जेल भए। अब विद्यार्थीलाई थाहै छैन, होइन, कहाँ थाहा छ त? धरानमा जन्म्यो हुर्क्यो उतै उतै, होइन, अब यतातिर त सबै थाहा छ। खोर्सानीको बोट कस्तो हुन्छ भन्ने थाहा छैन, धानको बोट कस्तो हुन्छ भन्ने थाहा छैन। अनि त्यो खालको शिक्षा पढेर चाहिँ बेसरी विद्वान ठान्ने, आफूलाई डाक्टर ठान्ने, आफूले खाने तपाईँको चाहिँ धान रोप्न आउँदैन, होइन। हामी बाँच्नका लागि घाँस बाँस कपास चाहिन्छ कि चाहिँदैन? बाँच्नका लागि सुरुमै भात चाहिन्छ, होइन, त्यसपछि लुगा चाहिन्छ, होइन, त्यसपछि बस्ने घर चाहिन्छ, त्यसपछि मात्रै आउँछ अरू अरू त। त्यसो भएको कारणले त्यो खालको छैन उत्पादनका कुरा, निर्माणका कुरा आविष्कार गर्नु पर्यो परेन यो देशमा हो, होइन? तपाईँको विदेशबाट लिएको गाडी मात्रै चढिराख्ने हामीले यही देशमा ताप्लेजुङ मेड इन ताप्लेजुङ गाडी चढ्दा हुँदैन। अनि त्यो मेड इन ताप्लेजुङ गाडी बनाउनको लागि चाहिँ तपाईँको छैन खालि त्यही पुरानै तपाईँको विदेशी दलालहरूले चलाएको पार्टीमा भोट हालेर बन्छ। हामी यही देशमा फ्याक्ट्रीहरू खोल्छौँ, यही देशमा आविष्कार केन्द्रहरू खोल्छौँ, यही देशमा हुन्छ निर्माण। हामीले आविष्कारहरू गर्नु जरुरी छ। हामी कार्यालय पनि तपाईँको चाहिँ 3 दिन मात्रै खोल्छौँ, धेरै खोल्नु पर्दैन, धेरै खोल्नु पर्दैन कार्यालय। कागजको खोस्टा बोकेर योल्लो कोठा पल्लो कोठा, यो हाकिम र त्यो हाकिमलाई कति नमस्कार गरोस् हौ नेपाली जनताले, होइन? हातको चक्रै खिइसक्यो होला, हातको चक्रै खिइसक्यो होला, होइन? टेपै टालेर यसरी बसिन्जेल भइन्छ। नमस्ते गर्दा गर्दा नमस्ते। सबै यो कानुनी प्रक्रिया चाहिँ घुस खाउँ भनेर बनाएर छ के। कानुनी प्रक्रिया लामो बनाइसकेपछि त झन्झट भयो नि त। ए यो भन्दा बरु ला ला भाइ 500 रुपियाँ 1000 भनेर फालो छ। यो सबै कानुन च्यात्छौँ हामी, सरल बनाउँछौँ, एकदम सरल सिधा, होइन? सिधा बनाउन के, भात खाँदा यसरी खाँदा भएन, यसरी खाइराख्नु मैले, खुट्टाबाट।